योचोटि पनि वर्ल्ड कप तपाईँहरू नै जित्नुहुन्छ जस्तो छ नि है, तपाईँकै टिमले लिन्छ जस्तो छ।
लिँदैछ। अब वर्ल्ड कप हामी नै लिन्छौँ जस्तो लागिरहेछ। तर यो सबै नेपालीहरूको माया हो होइन, नेपालीहरूको आशीर्वाद हो। नेपालीहरूले अब हाम्रो टिमलाई अनि हाम्रो देशलाई कति सपोर्ट गरेको छ होइन, मलाई अब धेरै सपोर्ट गर्नुभएको छ। त्यही भएर सायद लाग्छ यो चोटिको वर्ल्ड कप पनि हामी नै लिन्छौँ जस्तो लागेको छ होइन। तर ठिक छ, लिए पनि नलिए पनि नेपालीहरूको माया साथ सपोर्ट छ हामीलाई, यतिमा हामी खुसी छौँ। तर वर्ल्ड कप लिएपछि राम्रो, जित्यौँ भने आधा रकम दिन्छौँ। आफ्नो देशको खेलाडीलाई नचिनेर हामीलाई चिनेर यति धेरै सपोर्ट गर्नुहुन्छ, आधा रकम चाहिँ दिन्छौँ हामीले।
तपाईँहरूलाई सपोर्ट त अरू देशले पनि गरेको छ नि, सबैलाई दिनुहुन्छ त आधा आधा?
होइन, सपोर्ट गरे पनि नेपालीले जस्तै अरू देशले सपोर्ट गरेको छैन होइन, सबैले सपोर्ट गरेका छन्, तर नेपालीको जति सपोर्ट कसैले गरेको छैन क्या। कलाकारदेखि लिएर नेताहरूदेखि लिएर साधारण जनताहरूदेखि लिएर धेरै जस्तोले हामीलाई सपोर्ट गरेका छन् नेपालीहरू। त्यही भएर मैले वर्ल्ड कप जितेँ भने योबाट आधा चाहिँ नेपाललाई दिने घोषणा गरेको छु र मेरो टिमले पनि दिन्छु भनेको छ।
त्यही भएर तपाईँ नेपालीहरूदेखि धेरै खुसी हुनुहुन्छ है?
एकदम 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 एकदम। हेर्नुहोस्, अब एकदम अनिदोमा बसेर होइन रातभरि हामीलाई हेरेर बस्नुहुन्छ। आफ्नो भाइ दाइ, अब दाइ भाइ दिदी बहिनीहरू आमा बुवा लडेर बस्नुहुन्छ होइन। कोहीले अर्को टिमलाई, विपक्षी टिमलाई समर्थन गर्छ भने त्यसलाई गाली दिएर बस्नुहुन्छ होइन हाम्रो समर्थकहरू। त्यही भएर नेपालीहरूदेखि म लास्टै खुसी छु र मैले वर्ल्ड कप जितेँ भने आधा रकम नेपाललाई दिन्छु। धन्यवाद।